यसलाई चाहिँ जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ निरन्तर यसमा लागिरहेका तुलसी गौशाला सहकारी दर्ता गरिकन जाउँ भन्ने जुन हाम्रो प्रशासकीय अधिकृत र मेयर साहबको जुन उहाँहरू पनि नगरपालिका सिंहोसे सदस्य नै हो होइन। अनि त्यसपछि हामी उहाँ फुलबारी जानलाई पनि 3 बिघा जग्गा उहाँहरूले लिजमा दिनुभयो।
दर्शकबिन नमस्कार, न्युज ब्याङ्क मिडियाको प्रस्तुति बजार क्षेत्रबाट ल्याइएका पशु गाई गोरु कसरी यहाँ व्यवस्थापन गरिएर राखिएको छ र के कति सङ्ख्यामा राखिएको छ। तुलसीपुर उपमहानगरपालिका 6 तुलसी गौशाला स्थितबाट आज हामी जोडिएका छौँ। तुलसी गौशालाका अध्यक्ष मोहन भण्डारीजी यतिखेर हामी माझ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद न्युज ब्याङ्कको टिमलाई।
के छ, आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
छाडा पशु चौपायाहरू व्यवस्थापन गरिरहनु भएको छ अहिले होइन, यो कहिलेबाट यो अभियान सुरु गर्नुभएको हो तपाईँहरूले?
हाम्रो यो अभियान चाहिँ यसको त 2 वर्ष विगत लामो समयदेखि छाडा चौपायाहरूको संरक्षण चाहिँ गरिराख्नु भएको थियो। राष्ट्रिय गाई संरक्षण टिम थियो एउटा, अनि त्यसलाई चाहिँ हामी नगरपालिका थ्रु कोअर्डिनेट गरिकन एक तुलसी गौशाला सहकारी दर्ता गरिकन जाउँ भन्ने जुन हाम्रो प्रशासकीय अधिकृत र मेयर साहबको जुन उहाँहरूको प्लान थियो त्यसैमा हामी पनि जोड्यौँ र यो चाहिँ विगत 4 महिना अगाडिदेखि हामीले चाहिँ यो चाहिँ तुलसी गौशालाको अन्डरमा ल्याइकन हामीले चाहिँ व्यवस्थापन सुरु गरेका छौँ र म पनि स्वयं यही 4 महिनादेखि चाहिँ सुरु भएको छ मेरो कार्यकाल चाहिँ।
अहिले यति धेरै थुप्रै पशु चौपायाहरू भइरहँदा के कतिको अप्ठ्यारो छ व्यवस्थापनमा?
अभियसली अप्ठ्यारो त हुन्छ नै, किनकि हजुरले देखिराख्नु भएकै छ यहीँ फिल्डमा पनि। यो सिम्पली एउटा धर्मसँग आस्थासँग जोडिएको विषय भएको हुनाले यसलाई हामीले अप्ठ्यारो असहज रूपलाई पनि सहजै स्वीकार गर्ने उद्देश्यका साथै हामी यहाँ चाहिँ आएका हौँ र यसमा हामी संलग्न छौँ। र यसको व्यवस्थापनमा चुनौती अनगिन्ती चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पनि हामीले बिस्तारै बिस्तारै समाधानको बाटोमा हामी जाँदैछौँ। अहिले केही समय अलिकति व्यवस्थापनमा सहज परिस्थिति पनि आएको छ। यहाँ बस्ने यति सहज इन्भाइरोमेन्ट थिएन। अहिले चाहिँ हामी आइसकेपछि केही अलिकति लगानी पनि इन्भेस्ट गरिकन अलिकति यहाँ चाहिँ के अरे चौपायाहरूलाई बस्ने वातावरण चाहिँ हामीले सहज बनाएको छौँ, राम्रो बनाएको छौँ। यसलाई हेर्दाखेरि पनि देखिन्छ त्यो चिज। र यी चौपायाहरूलाई व्यवस्थापनको लागि अन्य थुप्रै हामीले चाहिँ रणनीतिहरू अगाडि सारेका छौँ, तर केही चिजहरू हामीले चाहेर पनि अहिले तुरुन्तै चाहिँ गर्न सक्ने अवस्था देखिएको छैन, किनकि त्यसको लागि अलिकति इन्भेस्टमेन्टको पार्ट पनि छ। तर जे होस्, हामी धार्मिक आस्थासँग जोडिएको चिज, त्यसैमा पनि हामी हिन्दू धर्म मान्नेहरूका लागि अति महत्त्वपूर्ण चौपाया पशुमा पर्छ हाम्रो गाई भन्ने चिज। यसलाई चाहिँ जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी चाहिँ निरन्तर यसमा लागिरहेका छौँ। हाम्रो टिम छ। मलाई लाग्छ हामी बिस्तारै बिस्तारै भए पनि एउटा लक्ष्यमा पुग्नेछौँ।
कति जति छन् अहिले पशु चौपायाहरू?
यसमा चाहिँ अहिले हेर्दाखेरि 325 देखि 50 रेन्जमा हामीसँग पशु चौपाया छन्। यसको कहिलेकाहीँ दुई चारवटा घटबढ हुने क्रम चाहिँ चल्छ, किनकि हामीले बाहिर चराउन लैजानुपर्छ। चराउँदाखेरि सबै कहिलेकाहीँ हामीले चाहेर पनि ल्याउन सक्दैनौँ, केही चिजहरू चाहिँ थपेर पनि आउने गर्छन्। तर जे होस् हाम्रो 300 भन्दा तल रहेको छैन। यसको सङ्ख्या चाहिँ 400 क्रस पनि भयो केही समयपछि, केही समय अगाडि, र अहिले चाहिँ एक्ज्याक्टली 325 देखि 50 रेन्जमा हामीले चाहिँ अहिले यहाँ राखिरहेका छौँ।
तपाईँहरूमा चाहिँ एउटा कम्पाउन्ड मात्र देखिन्छ, के छ कति जति अटाउने तपाईँसँग क्यापासिटीको भएको चाहिँ कम्पाउन्ड छ?
यहाँ हामी कममा पनि 500-600 चौपाया त हामी अटाउन यहाँ पनि सक्छौँ, तर व्यवस्थित र आधुनिक गौशाला हामी तुलसीपुर 13 फुलबारीमा हामीले बनाउने हो र त्यो समयको लागि हामी सङ्घर्षरत छौँ। त्यसको लागि मलाई लाग्छ मिडियाको साथ आवश्यक छ हामीलाई, नगरवासीहरूको साथ आवश्यक छ, स्थानीय सरकारको साथ आवश्यक छ। यहाँहरू जस्तै मिडियाले यो चाहिँ पुर्याइदिनुहोस् कि पक्कै पनि गौशाला कुनै एउटा व्यक्ति र एउटा टिमको मात्रै दायित्व होइन, यहाँका आम नागरिकको हो, आम के अरे सञ्चार माध्यमको हो, आम स्थानीय सरकारको हो। यहाँ सबै हामी मिलिकन यदि हामीले सफल गौशाला बनायौँ भने त्यो नमुना बन्नेछ र देशकै लागि एउटा उदाहरणीय काम बन्नेछ। र यस्तै चौपायाहरूको सम्पूर्ण ठाउँमा व्यवस्थित र सुरक्षित संरक्षण हुन सक्यो भने मलाई लाग्छ हामीले देशमा पनि हिन्दू धर्म स्पेसली मान्नेहरूका लागि पनि यो ठुलो काम हुनेछ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
फुलबारीमा जो अहिले गौशाला एउटा योजना भएको छ हैन, त्यो गौशाला चाहिँ कति सङ्ख्यामा हामीले पशु चौपाया चाहिँ अटाउन सक्छौँ त्यसमा?
यस्तो छ सर, यसमा कस्तो छ भने अब चौपाया राख्ने मात्रै हो भन्दा त हामीले 2-4 हजारै सक्छौँ होइन, किनकि हाम्रो 6 बिघाको कम्पाउन्ड छ। 6 बिघाको कम्पाउन्ड भने सानो कम्पाउन्ड पनि होइन, त्यो एकदमै ठुलो ह्युजमै हुन्छ होइन। फेरि चौपायाहरूले खासै त्यति ठाउँ ओगट्ने पनि होइन। तर हाम्रो त्यहाँ मास्टर प्लान अनुसार चौपायालाई मात्रै राख्ने होइन, त्यहाँ व्यावसायिक योजनासहितको हाम्रो चाहिँ प्लान छ होइन। त्यो प्लान भएको हुनाले हामी अब यो चिज कस्तो हो भन्दाखेरि अब म हुनसक्छ भोलि म 100वटा गाईमा पनि झर्न सक्छु कि मेरो गौशाला त मैले गौशालालाई संरक्षण गर्ने यदि मेरो टिम या मेरो तुलसी गौशाला मात्रै रहने हो भने त हामी जति क्यापासिटीमा हामीलाई राख्न सक्छौँ र त्यो हामी थेग्न सक्छौँ त्यसको व्यवस्थापन, त्योभन्दा बेसी हामी जान सक्दैनौँ, किनकि त्यसमा फेरि चाहिन्छ आर्थिक कुरा। मैले सधैँ घरबाट ल्याएर हाम्रो टिमले घरबाट ल्याएर सधैँभरि गाईहरूको संरक्षण गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य पनि होइन, त्यो हामी कल्पना पनि गरेका छैनौँ होइन। त्यसले गर्दा सङ्ख्या भन्ने चिज त कस्तो हो भने हाम्रो भौतिक पूर्वाधारहरू बढ्दै गयो भने, हामीलाई सहयोगी हातहरू हाम्रा थपिँदै गयो भने, एज अ सेयर होल्डर हाम्रो नम्बरमा बढ्दै गयो भने, स्थानीय सरकारको त्यसै चासो हुँदै गयो भने हुनसक्छ भोलि त हामी 1000, 2000, 5000सम्म पनि जान सक्छौँ।
अब यति धेरै सङ्ख्यामा गौशालामा पशु चौपायाहरू त छन्, अभियसली पनि बिरामी हुने कुराहरूमा त हुन्छन् होला होइन। अब यसको स्वास्थ्य परीक्षणका कुराहरूमा चाहिँ के कतिको स्वास्थ्य परीक्षण भइरहेको छ, कसले सहयोग गरिरहनु भएको छ?
तुलसी गौशालाले गाई संरक्षणको लागि एउटा कार्यविधि बनाउने हामी तयारीमा छौँ, अगाडि बढिरहेका छौँ। त्यो सिलसिलामा हामीले हरेक तपाईँले भने जस्तै विधिहरू, वेहरू हामी चाहिँ खोज्नेछौँ, त्यसको लागि हामी अध्ययन पनि गरिरहेका छौँ। अहिले स्पेसल सिम्पली हाम्रो चाहिँ यहाँ यदि गाईहरू के अरे बिरामी भयो भनेपछि हामीले भेटनरीसँग कोअर्डिनेट गर्छौँ, नगरपालिकासँग कोअर्डिनेट गर्छौँ, उहाँहरूले टिम पठाइदिनुहुन्छ र यहाँ चेक जाँच हुन्छ। नर्मल फर्स्ट वे चाहिँ फर्स्ट एड जस्तै हामीले यहाँ ट्रिटमेन्ट गर्छौँ। यदि बाइचान्स सम्भवतः तपाईँको यदि त्यसले पनि सफल हुन सकेन, गाईको केही अकल्पनीय मृत्यु नै भयो भने पनि हामी नगरपालिकासँग एउटा रिक्वेस्ट लेटर पठाउँछौँ। रिक्वेस्ट लेटर पठाइसकेपछि उहाँहरूले आउनुहुन्छ, उहाँहरूको मुचुल्का उठाइकन हामीले यहाँ गाड्ने सिस्टम बनाएको छौँ।
तुलसीपुर उपमहानगरपालिका अन्तर्गतको यो 6 नम्बर वडा हो होइन, के छ यो तपाईँहरूको फाइदाको लागि भन्नुभन्दा पनि अब सबै सर्वसाधारणको फाइदाको कुरा पनि हो होइन।
हजुर हजुर।
यसमा चाहिँ तुलसीपुर उपमहानगरपालिकाले चाहिँ कतिको तपाईँहरूलाई सहयोग गरिरहेको छ?
सहयोगको विषयमा लिँदाखेरि नगरपालिकाले पनि हामीलाई चाहिँ उहाँहरूको धेरै कुरामा पोजिटिभ रोल छ हामी कहाँ, किनकि उहाँहरूले हामीलाई दिन सक्ने या उहाँहरूले हामीलाई चाहिँ पुर्याइदिन सक्ने कुराहरूको सजिलै वेल म्यानेज गरिदिनुहुन्छ। कहिलेकाहीँ हामीलाई साधनको कुरा चाहिन्छ, त्यो साधन पनि उहाँहरूले सजिलै उपलब्ध गराइदिनुहुन्छ। अहिले त हामीलाई जस्तै यहाँको गाई हेर्ने हेरालुहरूलाई उहाँहरूले स्यालेरीको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ एउटा कन्ट्र्याक्ट एउटा बेसिसबाट। अनि त्यसपछि गएर उहाँहरूले 15 लाख रुपियाँ हाम्रो एज सहकारीमा सेयरै हाल्नु भएको छ होइन। उहाँहरू पनि नगरपालिका सिङ्गो सेयर सदस्य नै हो होइन। अनि त्यसपछि हामी उहाँ फुलबारी जानलाई पनि 3 बिघा जग्गा उहाँहरूले लिजमा दिनुभएको छ, त्यो पनि हामीलाई चाहिँ एउटा प्लस पोइन्ट हो। उहाँहरूको सबै चिजमा चाहिँ पोजिटिभ रोल छ।
यो पशु छाडा चौपायाहरू छन् नि, कस्तो तुलसीपुर बजारबाट मात्रै ल्याएको हो कि पहिल्यै पनि यता थिए कि के हो यो?
यस्तो छ सर, यो हामीले विगत मलाई लाग्छ 2 वर्ष विगतदेखि यहाँ चाहिँ केही केही नम्बरमा 100-150 200 नम्बरमा चाहिँ गाई त थिएनै, त त्यो गाई पनि यो तुलसीबाटै उठाएर ल्याएको, हामीले बाहिरबाट कहीँ पनि ल्याएर आएको छैनौँ। तर के हुँदो रहेछ भने आम नागरिकलाई अब यो कतिपय भन्दा राम्रो होला होइन, कतिपय नराम्रो पनि होला, सबै हामी स्वार्थी बन्यौँ कि कुनै दिन मलाई लाग्छ वर्षमा तपाईँ दुई चारवटा टाइम, दुई चारवटा समयमा गाईको कति महत्त्व हुन्छ। लक्ष्मी पूजाको दिन हामी गाई कहाँ छ, गाई कहाँ छ भन्दै हामी खोज्दै हिँड्छौँ। कोही मरेको बेला शुद्धता शान्तिको बेला गाईको गौत कहाँ छ भनेर हामी हिँड्दै जान्छौँ। दुध चाहियो गाईको दुध, गाईको घिउ चाहियो भनेर हामी खोज्दै हिँड्छौँ। तर त्यही मान्छे हामी जब गाईको दुध दिन छोड्छ, गाईबाट हामीलाई चाहिने फाइदा हामी लिइसक्छौँ, त्यसपछि हामीलाई लत्याइदिन्छौँ क्या, अनि बाहिर फालिदिन्छौँ, छोडिदिन्छौँ। अनि त्यो गाई जब छोडिसकेपछि अनि अत्र त्यत्र हुन्छ, अल्पत्र पर्छ होइन। त्यो अल्पत्र परिसकेपछि घुमाइ फिराइ गरेर आउने यस्तै ठाउँहरू हुन्। त्यसमध्येको तुलसीपुर उपमहानगरपालिकामा एउटा गौशाला भने हाम्रो तुलसी गौशाला भयो होइन। त्यसले गर्दा अहिले हामी ल्याउने त तुलसीपुर बजारबाट ल्याएर यहाँ राख्छौँ, नगरपालिकाकै समन्वयमा हामी यहाँ ल्याएर राख्छौँ।
पशु चौपाया व्यवसायीकरणतर्फ कतिको सोचिरहनु भएको छ?
त्यो पनि राम्रो क्वेसन गर्नुभयो, किनकि कहिलेसम्म हामीले यसलाई चाहिँ त्यत्तिकै संरक्षणको रूपमा मात्रै राख्ने त, कहिलेसम्म यसले चाहिँ हामीलाई यो व्यवस्थापनमा हामी सफल बन्छौँ त?
पक्कै पनि म लगायत यहाँ त छौँ नि 50-60 जना संलग्न छौँ। शेयर सदस्यको रूपमा हेर्नुहुन्छ भने त 150 नजिक नजिक, 150 नजिक नजिक पुगिसकेको छ। त्यसले गर्दाखेरि त्यो चिज भएको हुनाले हामी यसलाई चाहिँ व्यवसायीकरणमा पनि लैजानुपर्छ भन्ने उद्देश्यका साथ त्यही व्यावसायिक योजना सहितको मास्टर प्लान हामीले तुलसीपुर 13 फुलबारीमा बनाएको छौँ। हेरौँ, सम्भवतः यसलाई चाहिँ हामी छिट्टै व्यावसायिकीकरण गरिकन गाईको अल्टरनेट चिजहरूलाई चाहिँ प्रयोग गरिकन एटलिस्ट यसको व्यवस्थापनमा चाहिने पैसा चाहिँ हामी त्यहीँबाट अल्टरनेट सोर्सको रूपमा त्यसलाई कमाइकन यसमा व्यवस्थापन गऱ्यौँ र सम्भवतः भयो भने हाम्रा शेयर सदस्यहरूलाई लगानी गरेकोसम्म रिटर्न दिन सकिन्छ कि भन्ने सोच चाहिँ छ।
कार्यक्रमको अन्त्यतिर छौँ होइन। यो गाईसँग सम्बन्धित व्यक्तिहरू जो यो पशु चौपाया, छाडा पशु चौपाया छ नि, यो व्यवस्थापन गर्नतर्फ जो सम्बन्धित निकायहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले अघि पनि भने, यो छाडा पशु चौपायाहरू तुलसीपुर नगरको लागि मात्रै होइन, सिङ्गो देशकै लागि समस्याको रूपमा देखेको कुरा आम नागरिकलाई सर्वविदितै छ। त्यसले गर्दा यसको समाधान, उचित समाधान गर्नु नै पर्ने छ, किनकि दुईवटा वेबाट भनिसकेँ मैले। एउटा त्यो धार्मिक आस्था राख्ने मान्छेहरूका लागि पनि नगरी नहुने चिज हो। सेकेन्ड चिज भनेको यसले चाहिँ नगरलाई अव्यवस्थित बनाइरहेको छ, सुन्दरतामा कमी ल्याइरहेको छ, एक्सिडेन्टलाई बढावा दिइरहेको छ। त्यसले गर्दा यस्तो अवसरमा यससँग सम्बन्धित आम नागरिक, सञ्चार माध्यम या सरोकारवाला व्यक्तिहरू या स्थानीय सरकार सबै मिलिकन यसको चाहिँ सब उचित व्यवस्थापनमा हातेमालो गर्नु जरुरी छ।
दर्शक महानुभावहरू, भर्खरै मात्र हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने न्युज ब्याङ्क मिडिया तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँले हाम्रो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आज तुलसीपुर उपमहानगरपालिका 6 गोलौरा स्थित तुलसी गौशालाबाट हामीले धेरै कुराको जानकारी यहाँहरूलाई दिने कोसिस गरेका छौँ। अर्को श्रृङ्खलामा फेरि भेट हुने बाचासहित म प्रस्तोता महेन्द्र महरा पनि बिदा चाहन्छु। हस् त, नमस्ते।